हेलो साथी, आज चाहिँ मसँग भेग 11 को देख्न सक्नुहुन्छ, भेग 11 प 614 नम्बर गरेको होन्डाको ग्राजिया आएको छ। यसको म हजुरलाई कति किलोमिटर चलेको छ पहिला सुरुमा म हजुर किलोमिटर देखाउँछु, अनि के समस्या आएको छ यसमा त्यो पनि भन्नेछु है। देख्न सक्नुहुन्छ 41,868 किलोमिटर चलेको छ यो होन्डा ग्राजिया। यसमा चाहिँ हाम्रो मिसिङको समस्या आइरहेको छ, यसले मिसिङ हानिरहेको छ। मैले यतातिर हजुरको सिडिआईहरू सब चेक गरेँ, ब्याट्री पनि चेक गरेँ, प्लग पनि नयाँ हालेँ, त्यही पनि भएन होइन। सम्पूर्ण चिज गरेँ, फिल्टर पनि चेक गरेँ, एयर फिल्टर पनि चेक गरेँ, त्यही पनि भएन। हजुरको हल्का एक्सिलेटर बटार्ने बेला, स्पिडमा त होइन, हल्का एक्सिलेटर बटार्ने बेला चाहिँ गाडीले तेल भ्याइ जस्तो गरिरहेको छ क्या, मिसिङ गरेर भुत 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 गरेर, तेल छ फेरि त्यही पनि तेल भ्याइ जस्तो मिसिङ हानिरहेको छ। अब म यो खोलेर एकचोटि यो साइडको हजुरको यो प्यानल खोलेर यसमा बोतल कोइल खोलेर चेक गर्छु के भएको रहेछ अनि मिसिङको, अनि रोग पत्ता लागेपछि हजुरलाई फेरि म हजुरलाई यसको जानकारी गराउनेछु है। यसलाई अगाडिको त मैले खोलिसकेँ, अब यो पनि खोल्दैछु है। यो खोलेर हेरौँ यसमा के भएको छ। हजुरको यो करेन्ट दिने बोतल, यसलाई भन्छ बोतल कोइल। यसबाट करेन्ट दिँदै हजुरको यो हजुरको यो प्लगमा जान्छ, प्लगमा अनि करेन्ट गएर हाम्रो स्टार्ट हुने हो। यसरी चाहिँ हाम्रो स्कुटी स्टार्ट हुन्छ। म चाहिँ यो बोतल कोइललाई एकचोटि नयाँ हालेर चेक गर्छु है साथी। अनि हाम्रो नयाँ हालेर चेक गरेपछि हाम्रो कतिको राम्रो पर्फर्मेन्स दिन्छ यसले, अनि बल्ल थाहा हुन्छ है साथीहरू। सब मैले चेक गरिसकेँ। लास्ट अब चेक गर्न बाँकी भनेको सिर्फ यही बोतल कोइल छ है। देख्न सक्नुहुन्छ साथी, मैले चाहिँ यो हाम्रो मिसिङको समस्या आइरहेको थियो, यसमा चाहिँ मैले हजुरको कार्बोरेटरदेखि प्लग सम्पूर्ण चिज चेक गरिसकेको थिएँ। अनि लास्टमा हजुरको यो चेक गर्न बाँकी थियो, मैले यो चाहिँ नयाँ हालेको छु। देख्न सक्नुहुन्छ यी होन्डाको जेन्युन प्याकेटमा ल्याएर जेन्युन सामान हालेको छु। जहिले पनि हजुरले इलेक्ट्रोनिक आइटम जस्तो सिडिआईदेखि हजुर जे पनि इलेक्ट्रोनिक आइटम चाहिँ जेन्युन नै प्रयोग गर्नु होला। जेन्युन हजुरको बोतल कोइल हालेको छु, यो यसलाई बोतल कोइल भन्छ होइन, बोतल कोइल हालेको छु। अनि अहिले चाहिँ हाम्रो मिसिङको समस्या छैन। मैले भने नि हजुरको यो बोतल कोइल थ्रु हुँदै यो तार देख्न सक्नुहुन्छ, है तार हुँदै हजुरको प्लगमा जाने हो कि यसको लाइन। अनि त्यही भएर चाहिँ मैले बोतल कोइल हालेँ। अहिले चाहिँ हाम्रो यस्तो मिसिङको समस्या आएको छैन, वान ट्याप सेल भइरहेको छ। अनि मैले चाहिँ लाइन चेक गर्नको लागि यसको करेन्टहरू चेक गर्नको लागि यता सिडिआईहरूको पनि तार चेक गरेको थिएँ, सिडिआईहरूतिरबाट सम्पूर्ण ठिक भएर अनि लास्टमा चाहिँ मैले बोतल कोइल चेक गरेँ। बोतल कोइलको लास्टमा चाहिँ बोतल कोइलको नै समस्या रहेछ। अहिले चाहिँ हाम्रो फाइनली स्कुटी मैले बनाइसकेँ, रेडी गरिसकेँ। पहिला के हुन्थ्यो भनेपछि हल्का एक्सिलेटर लिँदाखेरि चाहिँ